स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उत्तिकै रूपमा पाइरहनु भएको छ। उहाँलाई विशेष मायाको चिनो र कद्रपत्र ग्रहणका निम्ति हार्दिक निवेदन गर्दै महाराष्ट्रीबाट यो प्रदान भएको छ। जोरदार ताली सम्मान व्यक्त गर्दै यो मायाको चिनो हो, भगवान पशुपतिनाथको पावन विग्रह। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार ताली, जय होस्। जय बोलो भागवत भगवानको। यति बेला हाम्रो बीचमा काठमाडौँ कपन निवासी आचार्य नारायण खनाल गुरुदेव हाम्रो बीचमा आगमन भएको छ। गुरुदेवलाई पनि विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। जय होस्।
नमस्कार सबैजना, आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैजना। र आज यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै शुभकामना। र यो कार्यक्रम, यो आयोजना जुन गरिएको छ यो एकदमै भव्य लाग्यो। पर्दामा, टेलिभिजनमा, सबैतिर हेर्दाखेरि हेरी मात्रै राखेको थियो, तर आज आउन अवसर पाइयो। र यहाँ उपस्थित सम्पूर्ण मान्यजन, सम्पूर्ण भक्तजन सबैमा धेरै धेरै शुभकामना। र यो एउटा पार्श्व क्षेत्रमा यो पवित्र भूमिमा आएर यसरी आज यो सोमबार होइन, आज झन् श्रावणको अन्तिम सोमबार र अझ विशेष दिनमा हजुरहरूको समक्ष आउन पाइयो। र धेरै धेरै शुभकामना, सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैजनाको सुस्वास्थ्यको कामना गर्दछु। र सम्पूर्ण आयोजक टिम, सम्पूर्ण यो महायज्ञ टिमलाई, यो समूहलाई नै धेरै धेरै शुभकामना। यति भव्य, यति पवित्र कर्म, यति पवित्र सोच लिएर यहाँ गरिराख्नु भएको छ। सबैजनाको जय होस् र सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व प्रमोद खरेलज्यूलाई जोरदार तालीले सम्मान व्यक्त
यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। हरि हरि बोलिए रामचन्द्र भगवानको।
जय हो। धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। बहुचर्चित कलाकार आदरणीय लोकप्रिय गायक पशुपती शर्मा रमेश विशेष आभार व्यक्त गर्दै र यसै गरी हाम्रो बीचमा आदरणीय सुनिल विशी कलाकार हुनुहुन्छ, यहाँलाई पनि जोरदार तालीसित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै म आदरणीय पशुपती शर्मा दाईलाई अग्रभागमा गइदिनका निम्ति निवेदन गर्न चाहन्छु। त्यो बाटो छोडिदिनुहोस् त। ल, जय बोलो भागवत भगवानको जय। यति बेला नेपाल दशनामी समाज केन्द्रीय समितिबाट बागमती प्रदेश काठमाडौँ महानगरपालिका वडा नम्बर 9बाट आश्रम निर्माण सहयोगार्थ उहाँले 25,155 दान अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। डम्बर कुमारी खड्का हुनुहुन्छ, स्वर्गीय कुलबहादुर कार्के, स्वर्गीय मुना कार्के, पुष्पा खड्का लगायत सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै 6055 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न आइदिनु होला भन्दै विष्णुमाया रिजालजी हुनुहुन्छ, गोकर्णेश्वर 4बाट 5150 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली मञ्चमा सम्मान ग्रहण गर्नका निम्ति हार्दिक निवेदनका साथमा अब भने आदरणीय व्यक्तित्व, बहुचर्चित कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय पशुपती शर्मा दाईलाई जोरदार तालीसहित स्वागत र सम्मान गरिदिनु होला र अब चाँडै प्रतिष्ठानको केन्द्रीय अध्यक्ष भन्न पाइयोस्। शुभ आशीर्वाद सबैजनाले जोरदार तालीसहित प्रदान गरिदिनु होला। जय होस्। ल, भगवानले सुन्ने गरी भनिदिए दाई मैले।
हेलो, धेरै धन्यवाद सर। प्यारो मित्र, प्यारो भाइ कोष खड्का, हामी धेरै स्टेज सेयर पनि गर्छौँ, कार्यक्रममा धेरै भेट हुन्छ। प्यारो भाइप्रति सम्मान छ। यो मानव सेवा फाउन्डेसनले गरेको यत्रो कोटी होम सम्पूर्ण आयोजक कमिटीप्रति हार्दिक सम्मान छ। बाल योगेश्वरमणि विजय कृष्णमूर्ति जो यति खटिनु भएको छ, यति खट्नु भएको छ, गुरुदेवप्रति हार्दिक सम्मान छ। हामीलाई कहिलेकाहीँ आएर एउटा गीत भजन गाउन, तपाईँहरू भक्तजन भएर यसरी बस्न त केही गाह्रै छैन। यत्रो कोटी होम आयोजना गरेर यसलाई तरा लाउन यति गाह्रो छ। म जहिले पनि आयोजकप्रति यति सम्मान गर्छु। हाम्रो यो लामो यो जुन छ यो अत्यन्त सफल बनोस्, मेरो शुभकामना पनि छ। आज हामीसँग देवी प्रतिभा हुनुहुन्छ। मैले उहाँका धेरै प्रवचन सुन्दै आएको छु। माताप्रति हार्दिक सम्मान छ। सबैलाई सम्मान व्यक्त। मेरो प्यारो मित्र रमेश साई भट्टराई, मेरो परिवारसँगै भाउजूका जन्मदिन पनि छ। आदरणीय प्रमोद खरेल दाई पनि भर्खर आउनु भएको छ। दाईप्रति हार्दिक सम्मान व्यक्त गर्दै राधे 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 राधे। अल्छी त गर्नै हुँदैन। जो अल्छी भयो त्यो त भोलि पर्सि सोह्र जाने बाटो पत्ता लगाउँदैन। मै अस्ति एकछिन भएर हात भाँचिएको छ, मान्छेले घर त कहाँ छ, घर सुत्या छ भन्नु त कहाँ सुत्नु म? अब हात त अलिअलि भाँचिया, खुट्टो ठिकै छ, मुटु ठिक छ, कलेजो ठिक छ, फोक्सो ठिक छ, समरा मेरो चाहिँ नि दिमाग ठिकहरू छ, म एक्टिभ छु, म किन घर बस्छु? म हरेक दिन कार्यक्रम हिँडाइन छु हेर्नुहोस्। तर आफूले आफूलाई जहिले म एकदम ठिक छु, म सफल छु, म गर्न सक्छु भन्ने भावना हुनुपर्छ। श्री पशुपतिनाथ की, 33 कोटी भगवान की, सधैँभरि सम्झाउनु पर्ने आफ्ना पितृदेव की, आफ्ना सम्पूर्ण कुलदेवता की जय। हे नारायण नारायण। हे आज सोमबारको दिन कोटी होममा आएर जान्छु भजन गाएर। आज सोमबारको दिन कोटी
होममा आएर जान्छु भजन गाएर।
आज सोमबारको दिन कोटी
होममा आएर जान्छु भजन गाएर।
आज सोमबारको दिन कोटी होममा आएर
जान्छु भजन गाएर।
गाएर आज सोमबारको दिन कोटी होममा आएर जान्छु भजन गाएर। आज सोमबारको दिन कोटी होममा आएर जान्छु भजन गाएर। आज सोमबारको दिन कोटी होममा आएर जान्छु भजन गाएर गाएर। हे दिन राम्रै चल्छ, राम्रै चल्छ समय, मनभित्र पाप नभए।
दिन राम्रै चल्छ, राम्रै चल्छ समय, मनभित्र पाप नभए। दिन राम्रै चल्छ, राम्रै चल्छ समय, मनभित्र पाप नभए। दिन राम्रै चल्छ, राम्रै चल्छ समय, मनभित्र पाप नभए। दिन राम्रै चल्छ, राम्रै चल्छ समय, मनभित्र पाप नभए। दिन राम्रै चल्छ, राम्रै चल्छ समय, मनभित्र पाप नभए।
हे जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै।
हे जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै
श्री पशुपतिनाथ के
जय हो,
33 कोटी भगवान के सम्पूर्ण पितृदेवहरू के यत्रो कार्यक्रम आयोजना गर्नुहुने मानव सेवा फाउन्डेसन के
जय हो, जय हो, जय हो।
हे पूजा भगवानलाई आटे जति पाइन्छ आत्मा सफा चाहिन्छ।
पूजा भगवानलाई आटे जति पाइन्छ मन सफा चाहिन्छ। पूजा भगवानलाई आटे जति पाइन्छ आत्मा सफा चाहिन्छ। पूजा भगवानलाई आटे जति पाइन्छ आत्मा सफा चाहिन्छ। पूजा भगवानलाई मागे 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 जति पाइन्छ आत्मा सफा चाहिन्छ।
होइन, अहिले म कहाँ छु? संसार त फन्ना न घुम्छ, हात भाँचेकै बिर्सेर मरेछु। यो भगवान हृदयमा आएर बसेपछि केहीको डरै नहुँदै घुमाइरहेको छ। राधे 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 राधे। हे खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर
दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो। खुलेर दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्ग जाने हो।
राधे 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 राधे। जय शम्भो, जय शम्भो। ओके, सबैलाई धन्यवाद छ। भगवान्लाई यहाँ दिएका प्रवचन खुला हृदयले सुन्नुहोला, आत्मा सफा गरेर सुन्नुहोला, अरू कसैको रिस नगर्नुहोला। अर्काको रिस गरेर आफू तल खाल्डा परेर थाहा हुँदैन। सबैको राम्रो होस्।
भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। राधे।
सबै दुईवटा हातमा।
दही चोरी खानेले। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दही चोरी खानेले, आहा दिलै चोरी लै गए दही चोरी खानेले। हरि बोल। कृष्णकाले खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दही चोरी खानेले। कृष्णकाले खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दही चोरी खानेले। ए कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतल छायामा, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतल छायामा, मलाई वृन्दावनको शीतल छायामा। हरि बोल।
जय हो, जय शम्भो।
ए कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। ए कृष्ण तिमी एक्लै नआउनु, ए कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। हरि बोल।
हर हर महादेव। सबैले हात माथि उठाएर यसरी जय जय हो शम्भो।
सुदामाको साथमा भक्तहरू माझमा कंस नाश गरी आउनु, आउनु। सुदामाको साथमा भक्तहरू माझमा कंस नाश गरी आउनु, आउनु। राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। ए कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। हरि बोल। बोले सच्चिदानन्द भगवान अब मैले त लगभग सकाइसकेको थिएँ, हाम्रो कोचजीले एउटा भजन छोटो टुक्रा गाइहाल्नुहोस् भन्नुभयो।
जय हो।
हाम्रो खेम सेन्चुरीज्यू उहाँले गाउनु भएको एउटा गीत छ, त्यो गीतमा चाहिँ मैले भजन बनाएर गाएको थिएँ, हजुरहरूले धेरै मन पराउनु भएको थियो। त्यो पनि यहाँ छोटो गाउनु भन्नुभएको छ। एबाट दिउँ त, ए बी फ्ल्याटबाट गर्दै हुन्छ, जिपी सीबाट गर्दा नि हुन्छ, छैन ल।
जुनबाट मिल्छ त्यही मेजर
जय बोल भागवत भगवानको,
मेजर
भक्तवत्सल भगवानको। सबै यो कर्ममा अगाडि जोडिरहनु भएको छ।
B D D C.
सबै भक्त भागवतहरूलाई आनन्द। मैले अगाडिबाट देखिरहेको छु नेपाली सुगम सङ्गीत क्षेत्रका बादशाह, अत्यन्तै आदरणीय सर्वप्रिय कलाकार, प्यारो कलाकार।